निरङ्कुश सरकारलाई अपदस्थ गरेर नयाँ गठबन्धनको निर्माण गर्नुपर्दछ भनेर नेपाली काङ्ग्रेसले आजभन्दा झन्डै 15 महिना अगाडि त्यो निर्णय गरेर, त्यो निर्णय कार्यान्वयन गरेर अहिले नयाँ गठबन्धन बनेको हो। र यो गठबन्धनको आधारशिलामा नै हामीहरूको अहिलेको राष्ट्रिय राजनीति उभिएको छ। त्यही कारण नेपाली काङ्ग्रेस यो गठबन्धनका प्रति प्रतिबद्ध छ र तरुण दलका देशभरिका साथीहरूलाई पनि यो गठबन्धनका लागि प्रतिबद्ध रहनका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। नेपाली काङ्ग्रेसका सभापतिले आफ्नो सभापतीय मन्तव्यमा म गठबन्धनका प्रति प्रतिबद्ध छु, नेपाली काङ्ग्रेस गठबन्धनका प्रति प्रतिबद्ध छ र यो गठबन्धन सरकार बनाउनको लागि मात्रै होइन, राज्य शक्ति प्राप्त गर्नका लागि मात्रै गठबन्धन बन्या होइन, यो गठबन्धन संविधानको रक्षाको लागि हो, नेपाली नागरिकहरूको लोकतान्त्रिक हक अधिकारको रक्षाको लागि हो, नेपाललाई शान्ति र समृद्धिको लागि हो भन्ने उद्घोष गर्नुभएको थियो। र नेपाली काङ्ग्रेसको महासमितिका राजनीतिक दस्तावेजहरूले पनि यी कुराहरूलाई सम्बोधन गरेको छ। त्यसकारणले नेपाली काङ्ग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। त्यसकारणले गठबन्धनका बारेमा पार्टी केन्द्रमा छलफल हुन सक्दछ, बहस हुन सक्दछ, तर सार्वजनिक रूपमा गठबन्धनको विरोध गर्नु भनेको पार्टीको महाधिवेशनको जुन निर्णय हो, भर्डिक्ट हो, त्यसको पनि अवज्ञा गर्नु हो।